यातायात व्यवस्था विभागले 3 चक्के सवारी सिटी सफारी मुख्य राजमार्गमा चलाउनका लागि रोक लगाउने निर्देशन केही दिन अघि मात्रै दिएको हो। सरकारी तहमा भएको निर्णय भएकाले चालकको माग स्थानीय तहबाट सम्बोधन हुन नसक्ने यातायात व्यवस्था कार्यालय मेचीले जानकारी दिएको छ। नगरपालिकालाई बाटोको संरचना हेरेर निश्चित संख्यामा मात्र दर्ता गर्न अनुमति दिइएको पनि कार्यालयले जानकारी दिएको छ। सड़कमा अव्यवस्थित रूपमा गुड्न थालेपछि मुख्य राजमार्गमा कुद्न नदिने नियम ल्याइएको कार्यालयको भनाइ छ।
दर्ता हुन यहाँ आइपुग्यो, त्यसरी नै त्यही नगरपालिकामा चलाउनु भन्ने नै हो त्यो छ। सम्बन्धित नगरपालिकामा चलाउने र नगरपालिकाको आफ्नो परिस्थिति अनुसार, बाटोघाटोको अवस्था अनुसार अनि जनसङ्ख्याको चाप अनुसार, यात्रीहरूलाई पुग्ने सेवाको अवस्था परिस्थिति कुराहरूको चाप अनुसार उहाँहरूले चाहिँ सिफारिस गरेको हो।
कम भार क्षमता र ब्याट्रीबाट चल्ने सिटी सफारीले दुर्घटना बढ़ाएकोले केन्द्रीय कार्यालय यातायात विभागबाट आएको निर्देशनलाई आफूहरूले कार्यान्वयन गरेको जिल्ला ट्राफिक कार्यालय झापाले जानकारी दिएको छ।
यो बाटो दुई लेनको बाटो भएकोले गर्दाखेरि सिटी सवारी झापामा 3000को हाराहारीमा, 3000 4000को हाराहारीमा निस्किएको छ। यसले गर्दाखेरि दुर्घटना पनि बढी हुने भयो, दुर्घटना पनि बढिरहेछ बाटो सानो भएको कारणले गर्दाखेरि। अनि यो सिटी सवारीको दुर्घटनाको कारणले गर्दाखेरि अहिले विभागैबाट, काठमाडौँ विभागैबाट चाहिँ सिटी सवारीहरूलाई मेन लोकमार्ग र सदरमुकाम छुने मार्गहरूमा सञ्चालन गर्न नदिने भनेर यातायात विभागबाट हामीलाई मङ्सिर 10 गतेको एउटा पत्र आएको छ।
चालकहरू भने आफ्नो रोजीरोटी गुमेको भन्दै आक्रोशित भएका छन्। केही दिनदेखि निर्णयको विरोधमा उनीहरूले यातायात व्यवस्था कार्यालय मेचीमा दैनिक जस्तो विरोध प्रदर्शन गर्दै आएका छन्। आफूहरू दर्ता प्रक्रियाको दोहोरो मारमा परेको समेत उनीहरूको भनाइ छ।
भनेर कि यो बाटोमा, मेन बाटोमा गाडी कुदाउँदाखेरि गाडी कुद्ने नदिने। हामी यो पैसा लगानी गर्दाखेरि 2 लाख रुपियाँ लगानी गरेर छोराछोरी पाल्दाखेरि अरूसँग सापटी लिएर ब्याङ्कसँग पैसा के अरे लिएर उनीहरूसँग पनि काम गरेर खाँदैछु। यस्तोमा हामीहरूले यस्तो आन्दोलनमा उत्रेको छौँ भनेर।
सरकारले हामीलाई चलाउनु दिएन भने हामी सशक्त सम्पूर्ण ई रिक्सा मजदुर साथीहरू हामी सडकमा उत्रिन्छौँ र आन्दोलन पनि गर्छौँ। हामी सम्पूर्ण मजदुर साथीहरू एकता पनि छौँ र यो राज्यले हामीहरूको सम्पूर्ण जिम्मा लिनुपर्छ भन्ने हाम्रो मान्यता हो।
मेची अञ्चलमा मात्र सिटी सफारी र टेम्पो 4383वटा दर्ता भएको यातायात व्यवस्था कार्यालयले जानकारी दिएको छ। एभी न्यूज खबरका लागि झापाबाट सन्तोष नेउपानेको रिपोर्ट।